साथीहरू, धेरैलाई थाहा पनि छैन होला दैलेख। अहिले हामी देवभूमि दैलेखमा छौँ र यहाँ हजारौँ हजार ज्वालाहरू छन्। बलेको त सबैले थाहा पाउनु भएको होला। तर
बाजुरादेखि देखाउनुहोस् मलाई यहाँ। नमस्कार, अहिले हामी दैलेख जिल्लाको
नाभिस्थान
नाभिस्थान मन्दिरमा आएका छौँ, यहाँ रहेका छौँ। रूपसिंहजी र म सँगै छौँ र दैलेखको यस ठाउँमा विभिन्न ज्वालाहरू तपाईँहरूले उत्पत्ति भएको सुन्नुभएको होला।
दैलेख।
अहिले मैले चारवटा ज्वाला देखिसकेँ र अन्य ठाउँमा पनि हामी गइरहेका छौँ र यो खोलाको पानीमा समेत यहाँ त्यो ज्वाला चाहिँ बल्ने कुरा रहेछ र बाजुरादेखि दैलेखसम्म 5000 ज्वालाहरू छन् भन्ने कुरा अहिलेको इतिहासमा छ। र म तपाईँहरूलाई पानीमा
बाजुराबाट भन्दा पादुकाबाट दाइ, दैलेखको पादुकाबाट यहाँसम्म, यहाँसम्म
पादुका, दैलेखको पादुकाबाट यहाँसम्म। र यहाँ म अहिले तपाईँहरूलाई पानीमा आगो बालेर देखाउँदैछु, तपाईँहरूले हेर्नु होला।
आगो बल्छ, ल हेर्नुहोस्, धेरै साथीलाई थाहा पनि छैन होला पानीमा आगो बल्ने ठाउँ। र बोतल राखेको छ पानी मुनि र यहाँ विनोद डाङ्गीजीले बाल्दै हुनुहुन्छ। र हेर्नुहोस्, यसरी पानीमाथि आगो बल्दैछ, बलिरहेको छ। तर त्यसलाई हामीले जुम गरेपछि देखिन्छ होला त्यो आगो बलिरहेको आगो देख्नु होला साथीहरू।
तपाईँले जुम गर्नु, जुम गरेर यति मात्रै आगो देखाउनु,
यसरी पानी माथि नै आगो बलिरहेको कुरा धेरैलाई थाहा पनि छैन र तपाईँहरूलाई हामी यो देखाउँदैछौँ।
जुम गर्नु, अझै जुम गर्नु, यतिलाई मात्रै देखाउनु आगो।
हाम्रो विनोद डाङ्गी युपिएफको महासचिवले यहाँ प्रुभ गर्दै हुनुहुन्छ, प्र्याक्टिकल गरेर नै हेर्दै हुनुहुन्छ र बलिरहेको छ आगो देख्न सक्नुहुन्छ। पानी माथि, पानीमा बोतल गाडेको छौँ र यताउता भुल्का देख्नुभएको छ होला। यसरी बल्दैछ साथीहरू, पानीमाथि आगो बल्ने ठाउँ दैलेख देवभूमिमा हजुरलाई स्वागत छ। ल।
यता पनि बल्छ हो।
होइन, त्योमा त त्यसरी बोल्दैन, त्यही गाडी।